मार्फत त्यो दिन मैले इन्टरभ्यू पनि दिइसकेको छु होइन। र जुन हिसाबले आशिका बहिनीलाई अहिले चाहिँ चारतिरबाट प्लान गरिरहेको छ होइन, र साँच्चीकै रवि लामिछानेको जस्तै केस भएको भए त किन छोड्थ्यो र यिनीहरूले होइन? आज पचासौँ लाख फेरि धरोटी खुल्दै गरेर सकाइदिन्थ्यो नै होइन। तर त्यहाँनिर आशिका बहिनीको खासै गल्तीहरू केही पनि देखिएको छैन। र एउटा कुरा के हो भने कुन कुरा बोल्ने कुन कुरा नबोल्ने र सबैलाई एउटै खालको बाटामा एउटै खालको बकेटमा हाल्नु भएन र सरकारले चाहिँ एउटै खालको बकेटमा हालिएको छ यहाँ है। यो चिजलाई चाहिँ फिल्टर गर्नु पर्यो क्या।
होइन, यहाँ ठुला अपराधीहरूलाई, ज्यानमाराहरूलाई, भ्रष्टाचारीहरूलाई हतकडी नलाउने, उनीहरूलाई सलु ठोकेर लाने। आशिका तामाङ जस्तो एउटा चाहिँ नि देशको लागि जनताको लागि आवाज उठाउँदा उहाँ जस्तो चाहिँ नि आज सामाजिक अभियन्ताहरूलाई, तपाईँको चेलीहरूलाई, नारा नारीहरूलाई आज हतकडी लाएर चाहिँ त्यो सरकारले शक्ति प्रदर्शन गर्ने, यो देखाउने, यो बारेमा किन बोल्नुहुन्न तपाईँ? भन्नुहोस्।
हो, म बोलिराखेको छु, यो यही बारेमा बोलिरहेको छु। यसको लागि के गर्नु पर्यो भने पहिला त हामी तमाम दर्शक के अरे चाहिँ जनताहरू चाहिँ स्वतन्त्र बनिदिनु पर्यो के। यो पार्टीमा छानामुनि बसेको छ र जुन पार्टीले आज सत्ता हाँकिराखेको छ र उहाँहरूले नै नियमको लागि संशोधन गरेर फेरि निकाल्दैछ यहाँ होइन। अहिले अब सामाजिक सञ्जालमा पनि तपाईँको प्रतिबन्ध लगाउने जस्तो अवस्था आइसकेको छ होइन। त्यसले गर्दाखेरि यहाँ भन्दा भन्दा भन्दै उही राणा शासनभन्दा के कमी रह्यो र? अनि यो देशमा ल्याएको प्रजातन्त्र गणतन्त्र कहाँ गयो होइन? फेरि ल्याउँदै गर्दाखेरि त त्यही राणा शासनतिर पुर्याउला जस्तो छ नि त। अब जनता यसको लागि होसियार हुनु पर्यो। र अर्को कुरा भनेको साँच्चीकै आशिका बहिनीले किन चाहिँ त्यसरी चाहिँ हतगडी लगाइएको छ होइन? ल ठिकै छ, तपाईँको त्यहाँ उहाँहरूले त्यो गर्नै हुन्छ भने म आजभन्दा धेरै पहिलादेखि नै अभियान हेर्दै गर्दाखेरि यो साँच्चीकै तपाईँको अत्याचारको विरुद्धमा म आएको हो नि त होइन। किनभने रवि लामिछानेज्यूको पार्टीको हिसाबले म गएको होइन, उहाँहरूलाई चाहिँ साँच्चीकै व्यक्तिगत हिसाबले एकदम प्रतिशोध भएर उहाँलाई चारतिरबाट लखेटेको गर्दा यो अत्याचार सहन नसकेर म त्यहाँ उभिएको हुँदै हुँदै आज फेरि अर्को प्रतिनिधि पात्र आशिका बहिनी निस्किसकेका छ। अनि आशिका बहिनीलाई पनि आज सेम तरिकाले चाहिँ राज्यले यसरी लखेट्न थालिसकेपछि हामी जनता कति दिनसम्म चुप लाग्ने? नम्बर 1 होइन। अर्को कुरा भनेको ल ठिकै छ, मैले यसो पनि भनेको छैन तपाईँहरूको मिडिया मार्फत आशिका बहिनीको गल्ती नै छैन, आशिका बहिनी एकदम निट एन्ड क्लिन।
होइन, आज जिब्रो थुत्नुपर्छ भन्ने मन्त्रीहरू आज आइजिबीको जिब्रो थुत्नुपर्छ भन्नेलाई सल्युट गरेर हिँडेको छ प्रहरीले।
त्यत्तिकै मैले
आशिकालाई मात्र हतकडी लाउने, भोलि तपाईँलाई लाउला, आशिकालाई खाने बाघले तपाईँलाई खाँदैन।
ढुक्क हुनुहोस्, त्यसैको लागि हामी अभियन्ता रोडमा छौँ, सडकमा छौँ। जबसम्म यो युवाको शासन देशमा आउँदैन नि तबसम्म आशिका बहिनी लगायत अरू त्यस्ता अत्याचारमा परेको पात्रहरूले चाहिँ यो देशमा न्याय पाउँदैन। त्यसले गर्दाखेरि हामी जबसम्म चाहिँ लडेर हाम्रो चाहिँ त्यो शासन छ नि हाम्रो हातमा आउँछ नि, त्यसपछि उहाँहरूलाई जसरी चाहिँ आज गरेको छ नि, साँच्चीकै आशिका बहिनीले आज होला एउटा दुईटा त्रुटि उहाँको भयो होइन, जब कि तपाईँको
होइन, आशिका तामाङले गल्ती गरे हो त त्यसो भने ठ्याक्कै भन्नुहोस् तपाईँ।
हो एउटा दुईटा त्रुटि भएको छ भनेको छु मैले, म स्पष्ट वक्ता भनेर तपाईँहरूले भन्नुहुन्छ, अनि तपाईँहरूको चाहिँ मिडियामा जति पनि कमेन्ट गर्नुहुन्छ उहाँहरूले पनि स्पष्ट वक्ता भन्नुहुन्छ। फेरि मैले त्यही कुरा चाहिँ लुगाउँदै गयो भने फेरि ममा चाहिँ के रह्यो? मैले भन्नु खोजेको दुईटा दुईटा तिनवटा कुरा मात्रै क्या, त्यस्तो भास्ट कोही पनि होइन, साधारण कुरा
होइन, उनलाई त आरोप लाग्यो नि त, वर्दीमाथि आरोप औँला ठौरायो भनेर।
हो।
तर उनले भनेका छन् मैले जनताको आवाज उठाएँ, भ्रष्टाचार विरुद्ध आवाज उठाउँदा मलाई हतकडी लाग्यो, धन्यवाद सरकार भनेर भन्नुभएको छ उहाँले।
सबैभन्दा पहिला त तपाईँले पनि यो देशको कानुनलाई पालना गर्नुपर्छ, मैले पनि यो देशको कानुनलाई पालना गर्नुपर्छ। र ड्रेसमा भएको वर्दीवालाको लागि मैले धेरै देखाएको छु क्या, किनभने अस्ति रवि लामिछाने दाईको जुन केसमा उहाँलाई त्यो धरोटी निस्किनुभन्दा अगाडि त्यहाँ एकजना सही साहब इन्सपेक्टर पनि हुनुहुन्थ्यो र उहाँले मलाई भन्नुभएको थियो कि साँच्चीकै सर तपाईँको नम्बर कति हो भनेर सोध्नु भएको थियो कि उहाँ वर्दीले पुलिस हुनुभयो क्या होइन। र साधारण त्यो वर्दी खोल्नुहोस् त, उहाँ आमा हामी जस्तै मान्छे, उहाँसँग पनि मन छ नि, तर उहाँले के भन्नुभएको थियो भने साँच्चीकै अलिकति अत्याचारै भएको छ रवि लामिछाने मार्फत चाहिँ होइन, हामीले पनि प्रिय गरेका छौँ, सायद उहाँ धरोटी मिनिमम धरोटीमा खुल्नुहुन्छ होला, अब कानुनी सम्मत त हामी पनि कानुनमा चल्नुपर्छ, हामीले बोल्नु मिल्दैन, तर माया चाहिँ छ है भनेर उहाँ वर्दी होला। तर यहाँ चाहिँ कस्तो भने पुरै एउटा मान्छेले गल्ती गर्यो भने सङ्गठनलाई नै लगेर हालिदिने होइन। र तपाईँको एउटा चाहिँ युट्युबका पत्रकार साथीहरू हुनुहुन्छ कतिजना, उहाँले एउटा गल्ती गर्यो भने पुरै युट्युबका साथीहरूलाई ल्याएर एउटै बकेटमा हाल्ने काम चाहिँ गलत हो नि त। तर यहाँ कस्तो हुन्छ भने त्यसको भेरिफाई गर्नुपर्छ क्या, एउटै बकेटमा ल्याएर कसैलाई पनि हाल्नु हुँदैन क्या।
होइन, आशिकालाई पनि त्यही चाहिँ ज्यान मारा जस्तो गरेर हतकडी लाएर
हो, त्यो चाहिँ गलत भयो क्या। अब मैले भनेको छु नि त, आशिका बहिनीको त्रुटिमा जम्मा त्यो पोस्टर च्यात्ने र वर्दीको के काम फुवाल्दै अर्थात् मलाई मतलब छैन भन्ने कुरामा त्रुटि थियो, म मान्छु। र त्यो पोस्टरिङ सोस्टरिङ च्यात्ने मान्छेलाई अलिकति फालिदिने त्यो पनि गलत थियो, यो दुईटा कुरा गलत थियो। अब आइन्दा बहिनीले अपरेसन गर्दै गर्दा अब अभियानमा त बहिनी झन् सशक्त भएर आउनुपर्छ,
होइन उहाँलाई सम्झाएर बुझाएर एक दिन राखेर दुई दिन राखेर छोड्न सक्थ्यो नि त। उनलाई गौशालामा मात्र होइन, भक्तपुरमा लगेर मुद्दा हाल्यो।
सकिन्थ्यो।
मात्र होइन, अब धादिङमा पनि लगिँदैछ अरे। उहाँले भन्दै हुन्थ्यो तपाईँलाई भेट्ने बेला म पनि साक्षी छु, मलाई फसाउँछन् होला दाई, के गरिदिनु पर्यो भनेर भन्नुभएको
हो सर, उहाँले भन्नुभएको थियो फसाउँछ होला, त्यसरी फसाउनु सक्दैन। अब अहिले पनि त तपाईँको राज्य लागेको छ, तर राज्य लगायो भन्दैमा बहिनीलाई चाहिँ अनावश्यक कुराहरू त त्यहाँ मुद्दामा त लेखिएको छैन नि त, अभद्रै व्यवहार त छ नि त्यहाँ, होइन? जसरी तपाईँको गौशालाबाट त उहाँ छुट्नुभयो, भक्तपुरले समात्यो, भक्तपुरमा पनि अभद्र व्यवहार छ, होइन? र अब उहाँले अलिकति गाह्रो चाहिँ के छ भनेदेखि भोलि कहाँ कहाँ के के गर्दै हिँड्नुहुन्छ, किनभने यहाँ जसरी एउटा हात हालिदिने मान्छे चाहिँ खोजिराखेको छ क्या, कुरा बुझ्नुभयो नि, हात हालिदिने मान्छे क्या, जस्तो तपाईँप्रति मलाई एकदमै रिस उठिराखेको छ क्या, रिस उठिरहेको छ, तपाईँले उग्र बोलिराखेको छ, तर तपाईँलाई कसैले पनि हात हाल्न सक्ने क्षमता पनि छैन, केही पनि गर्दैन।
थियो।
अब तपाईँ झन् उग्र रूपले लिएको लिएको छ क्या, तर त्यो ठाउँमा तपाईँले एकजना मान्छे मात्रै हात हालिदिने मान्छे भेट्यो भने त्यहाँ सयौँ हातहरू आउँछ क्या, त्यो खुल्छ नि त मान्छे। जस्तो अस्तिकै केसमा म भन्दैछु भने तपाईँको जिल्ला अदालतको अगाडि दिनेश त्रिपाठीमाथि वक्तामाथि हात हालियो नि, त्यहाँ एकजना मान्छे त होला नि त हात हाल्ने, तर त्यो एकजना हात हाल्ने मान्छे पाएपछि त्यहाँ सयौँ मान्छेले छोप्यो नि त, त्यो हात हाल्ने मान्छेको त्यहाँ खाँचो। त्यस्तै अहिले 5-7 महिना 8 महिना 1 वर्षदेखि जुन आशिका बहिनीले जुन खालको चाहिँ अभियान चलाउनु भएको थियो, त्यो अभियान कसैलाई चित्त बुझेको थियो 75%, कोही 25%लाई चित्त बुझेको पनि थिएन। त्यो
होइन, खाना नपाउनेहरूलाई चित्त बुझेन होला, आज लुट्नेहरूलाई चित्त बुझेन होला।
त्यस्तै हो, 25% लुट्नेमा मैले भन्दैछु 25% मान्छेले चित्त नबुझेको मान्छेले एक मान्छेले हात हालिदियो, ठिक केमा, त्यो जुन वर्दीमाथिको कुरामा र पुलिसमाथि अभद्र व्यवहार गरेको माथिमा मुद्दा चल्यो होइन, चलेपछि सजिलोसँग त्यो मुद्दा त मिलेको थियो कि थिएन, भक्तपुरको मुद्दा त मिलेको थियो नि। त्योभन्दा अगाडि त तपाईँकै चाहिँ टिभी मार्फत मैले एउटा इन्टरभ्यू पनि दिएको थिएँ होइन, भनेपछि उहाँहरू सामसुम भएको थियो नि, तर रिस त रहेछ नि, यहाँबाट हात हालिहाल्यो, फेरि उताबाट पनि यसलाई फेरि यहाँ पनि ठोक्नुपर्छ भनेर उनीहरूले हात हाल्यो।
हो
अब यस्तै गरी तपाईँको धादिङका मान्छेले पनि रेडी भएर बस्यो होला नि त, जो मान्छेले खानु पाएको छैन, जो मान्छेले फोहोर गरेर बसेको थियो, ऊ फोहोर गरेरै बसौँ, खान पाउनै पर्छ भन्ने मान्छे त उसँग त रिस आएर बसेको छ नि त होइन, त्यो मान्छेले पनि फेरि सलवार त्यहाँ हाल्नु सक्छ क्या। तर एउटा कुरा चाहिँ के हो भने जे जे हुन्छ एकैचोटि हुन्छ, हेर्नुहोस्, पटक पटक राख्नु काम पनि हुँदैन हेर्नु होइन। अब यो चिजमा भएपछि चाहिँ अब चाहिँ के हुनु पर्यो भने अब निखारेर आउनु पर्यो क्या, निखारेर कि पढेर कि पढेर चेत्छ भन्छ नि मान्छे, त्यस्तै अब हाम्रो आशिका बहिनी चाहिँ अझ सशक्त भएर निस्किनुहुन्छ होइन, त्यसको लागि अब कोअर्डिनेसन गर्नुपर्ने जरुरी हुन्छ
होइन, जसरी आशिकाको मुख बन्द गराउनु खोजिँदैछ, तपाईँ पनि अन्याय र अत्याचारको बारेमा बोलिराख्नु भएको छ। आज चाहिँ 2 वर्ष हुन लाग्यो, 1 वर्ष हुन लाग्यो होइन, 15-20 महिनादेखि तपाईँ बोलिराख्नु भएको छ। भोलि तपाईँको पनि आवाज बन्द गराउनु खोज्यो यो सरकारले
होइन। अब यस्तो छ, दुईटा कुरा छ यसमा है, दुईटा कुरा छ, म तपाईँलाई प्रश्न भनिदिउँ होइन।
होइन, तपाईँलाई तर्साउनु खोज्यो जस्तो देख्यो नि त।
तर्साउनु ठिक छ, तर्साउनु ल म ठिक छ, ल ठिक छ, धन्यवाद तपाईँलाई।
तपाईँलाई डर छैन? तपाईँले पनि खबरदार गरिराख्नु भएको छ, तपाईँलाई पनि घोरे ठाक लगेर लाउला, जनसेवा यही नजिकै छ।
पहिला त प्रुफ ल्याउनु पर्यो के, को व्यक्तिलाई तोकेर उसको चरित्र हत्या हुने गरी अजय श्रेष्ठले बोलेको छ, कुन चाहिँ बालवाला प्रधानमन्त्री या उप प्रधानमन्त्री उहाँको नाम लिएर त्यो मान्छेलाई मैले मुख छाडेको छ, नम्बर 1 क्या। तर यहाँ चाहिँ कस्तो सामाजिक छ
होइन, आशिकाले पनि त आज चाहिँ 20 रुपियाँ पानीलाई चाहिँ 100 रुपियाँमा 200 रुपियाँ बेच्न पाउँदैन भन्दा लगेर थुन्ने, त्यो 200 रुपियाँ बेच्न लगेर थुन्ने कि आशिकालाई लगेर थुन्ने?
हो
किन बोल्नुहुन्न यो बारेमा तपाईँहरू?
तपाईँलाई म भन्दैछु, ल
अरू बेला मात्रै तपाईँहरू गएर चाहिँ नि अजय श्रेष्ठ हुँ गर्ने, अन्यायको बारेमा नबोल्ने तपाईँहरू, अत्याचारको विरुद्धमा नबोल्ने।
ल तपाईँ ल ठिक छ। अब तपाईँले मलाई मसँग यति आवेशमा आएर कुरा गर्नु भएको छ भने एउटा बुढी आमैले 10 रुपियाँको पानी उहाँले 50 रुपियाँमा बेच्नुभयो, ठिक? कहाँ बेच्दै हुनुहुन्छ भने थानकोटको मुनतिर जहाँनिर चाहिँ गाडी साडी बिग्रिएछ, खानै पाएको छैन। ती आमाले धर्म गरेको छ कि पाप गरेको छ, तपाईँ आफू एक नम्बरमा त्यो छुट्याउनुहोस्।
होइन, त्यो आमालाई त धन्यवाद दिनुपर्छ।
हो, कुरो यही हो क्या, उहाँ आमाले 50 रुपियाँ हो, त्यसको लागि
तर आज यहाँ महलमा बस्नेहरू, आज यहाँ सडकमा होइन होटलमा आज बासी खाना खुवाएर 200 300 भनेर बेच्न पाइन्छ 20 रुपियाँ पानी।
गजब।
अनि तिनीहरूलाई कारवाही नगर्ने यो सरकारले, अनि चाहिँ आशिकाहरूलाई लगेर थर्काउने थुन्ने, यो कस्तो चाहिँ घमण्ड देखायो, दुनियाँ घमण्ड देखाउनु त।
तपाईँ पत्रकारलाई मेरो तपाईँलाई म सम्झाउँछु अब, तपाईँलाई तपाईँलाई पनि म सम्झाउँछु अब, तपाईँलाई पनि हो, तपाईँलाई पनि म सम्झाउँछु, तपाईँलाई पनि म सम्झाउँछु।
यो बारेमा किन बोल्नुहुन्न तपाईँहरू? तपाईँहरू किन सडकमा आउनुहुन्न? खालि रवि रवि मात्रै भन्ने, बालेन बालेन मात्रै भन्ने तपाईँहरू।
यहाँ ठिकै छ, तपाईँले भन्नु खोजेको कुरा ठिक हो, तर तपाईँलाई पनि म के सम्झाउँ भने नि, भोलिको डेटमा तपाईँले आशिका लामा निस्किने बित्तिकै अब के के चिजमा चाहिँ समयमा अपनाउनु पर्छ, अजय श्रेष्ठ जस्तो मान्छेलाई पनि भेट्नुपर्छ कि पर्दैन, दुर्गा प्रसाद दाई जस्तो भन्ने अभियन्ताहरू हुनुहुन्छ नि, उहाँहरूलाई उहाँले भेट्नुपर्छ कि पर्दैन, के कुरामा अपरेसन सुरु गर्ने त अब? जस्तै एउटा 5 स्टार होटलमा 20 रुपियाँको पानीलाई 200 रुपियाँ लिन्छ भने सबैभन्दा पहिला आशिका सहित हामी पनि जान्छौँ त्यहाँ।
होइन, लिँदो रहेछ त आशिकाले गरेको त्यही हो त।
जाउँ न त, अब जानु पर्यो के जानु पर्यो। तर तपाईँलाई मैले एउटा कुरा भनौँ, 100% साथ अजय श्रेष्ठ कसम से कसम 100% मेरो साथ रह्यो, मलाई मतलबै भएन के।
होइन, तपाईँको साथ रहन्छ आशिकालाई? कसम हो, तपाईँ थुने थुन्योस्, जेल गएको होस् त्यसो भने।
त्यो जेलमा छ नि जो मान्छे त्यो जेलभित्र जायज कुरामा भित्र छिर्छ नि, त्यो मान्छे आएर यो देशको केही न केही लिडरसिप चाहिँ हुँदो रहेछ क्या। तर उहिले चाहिँ मान्छे मारेर चाहिँ प्रधानमन्त्री हुन्छ भन्थ्यो, तर अब होइन क्या। अब चाहिँ त्यहाँ चाहिँ के को लागि लागेको छ त? साँच्चीकै हामी जस्तो राम्रै काम गरौँ, यो देशलाई परिवर्तनतर्फ लैजाउँ, विकृतिहरूलाई पन्साउँ भनेर लाने मान्छेलाई समातेर त्यो जेलभित्र हालिदियो भने हामीसँग कस्तो खालको च्यालेन्जिङ आउँछ त?
होइन
साँच्चीकै तिमीहरूलाई अब हटाएर त्यो ठाउँमा हामी बस्छौँ भने त च्यालेन्ज हामीसँग आउँछ नि त।
होइन, देशमा मान्छे मार्नु त प्रधानमन्त्री हुन्छ, तर एउटा चाहिँ पानी एउटा भुइँ मान्छेको आवाज उठाउँदा हतकडी लाग्छ क्या यो देशमा। त्यही भएर चित्त दुख्छ क्या मलाई।
त्यसैलाई अब चिर्नु पर्यो, त्यसैलाई चिर्नु पर्यो।
हेर्नुहोस्,
तर एउटा कुरा छ नि, हामीमा तपाईँ र म यहाँ बुरुक बुरुक उफ्रेर मात्रै यसको समस्याको समाधान केही पनि
होइन हामी प्रहरीसँग पनि गएर उफ्रेका छौँ, हामीले समन्वय गरेका छौँ, हामीले प्रहरीसँग पनि आवाज राखेका छौँ हामीले।
समस्याको समाधान हुनेवाला छैन। तपाईँहरूको आवाज प्रहरीसँग राख्दै गर्दाखेरि त्यो तपाईँहरूलाई कुन खालको बिहेभ गर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। हेर्नुहोस्, बुझ्नुभयो नि? यहाँ मान्ने गान्ने भनेको आज 12 भाइ समाचारहरूलाई अलिकति बढी हेर्छ उहाँहरूले होइन, र तपाईँहरूलाई मान्छे गन्दैन। तर तपाईँहरूको पत्रकारलाई कसले गन्छ भन्दा देशको 90% समृद्धितर्फ लानुपर्छ है भनेर बस्ने जनताहरूले चाहिँ तपाईँको मिडियालाई बढी फोकस गर्छ। किनभने यही मिडियाको दर्शक हो जसले बालेनलाई आज बालेन बनाएको छ, बालेनलाई आज काठमाडौँको मेयर बनाएको छ, हर्क सम्पाङलाई मेयर बनाएको छ। यो दर्शक
होइन, आज न्यु रोडको व्यापारीलाई अजय श्रेष्ठ पनि त बनाएको छ नि यहाँनिर।
अजय श्रेष्ठलाई त अजय श्रेष्ठ भएर बसेको थियो, तर व्यापारको कुराले गर्दाखेरि अलिकति खच्किया छु।
हो हो,
यसको प्रसङ्ग यहाँ नजोडौँ, किनभने देश परिवर्तनतर्फ गइराखेको छ। अजय श्रेष्ठलाई भोलि नाफा घाटासँग म हेर्दिनँ क्या। अजय श्रेष्ठलाई हिजो घाटा पर्दै गर्दाखेरि पनि देशलाई पुरै नाफा हुन्छ भने अजय श्रेष्ठ त सडकमै आउनु पनि तयार छ नि त। तर 90% जनताले चाहिँ साँच्चीकै राहतको चाहिँ महसुस गर्नुहुन्छ भने अजय श्रेष्ठ एउटा को हो होइन, त्यो हिसाबले त म आज बसिएको छु नि त। आफूलाई पेटमा लात हानेर भए पनि, सटर नचल्दा भए पनि, 8 महिना 9 महिनाको भाडा पेन्डिङ छ, त्यो तिर्नु नसकेको अवस्थामा पनि अजय श्रेष्ठ चाहिँ बाले नै भनेर हिँडेको छु नि त।
होइन, त्यही भएर त जनताले तपाईँलाई सम्मान गर्नुभएको छ, माया गर्नुभएको छ, सहानुभूति दिनुभएको छ।
हो हो हो, त्यही भएर
आज आशिका तामाङले जर्मनी जस्तो देश छाडेर आफ्नै देशमा केही गरौँ, भ्रष्टाचार विरुद्ध आवाज उठाउँ, विकृति विरुद्ध आवाज उठाउँ भनेर उहाँले बोल्दाखेरि
सबैभन्दा राम्रो कुरा चाहिँ यहाँ हर्क सम्पाङज्यूले पनि मसँगै नेपाल हल्लाउँछु, मेरो मात्रै चल्छ अरूको चल्दैन भनेर भन्नुभयो भने उहाँ पनि सकिनुहुन्छ। आशिका बहिनी पनि अभियन्तामा मै खतरा हुँ, मभन्दा अरू कोही पनि अप्सन छैन, एक्लै म लड्छु भनेर भन्नुभयो भने उहाँ पनि सकिनुहुन्छ। यो चाहिँ कस्तो चाहियो भने एउटा सङ्गठन चाहियो। सङ्गठन, यो औँला एउटाले केही काम गर्छ? यसले केही पनि सक्दैन। दुईटा अलिकति पावर, तिनवटा अलिकति पावर, यसलाई मुठी बनाउनु सङ्गठन भयो, यसले जे पनि गर्नु सक्यो, तान्न पनि सक्यो, लतार्न पनि सक्यो, पछार्न पनि सक्यो। यो चाहिँ सङ्गठन चाहिन्छ क्या। त्यसले गर्दा एक्लैले केही गर्नु सक्दैन। त्यही भएर आशिका बहिनी जब एक्लै हुनुहुन्छ नि, म मात्रै हो, म ए चिनिसकेको छ सबैले, भाइरल हुनु भइसकेको छ। आशिका एकदम अभियन्ता हो, सत्यको पक्षमा लड्दैछ, विकृतिहरूलाई फाल्दैछ, कसैले पनि छैन
होइन, उसले 1 रुपियाँ पैसा त मलाई देऊ भन्ने होइन नि, मलाई 1 रुपियाँ घुस देऊ भन्ने होइन, खाना देऊ भन्ने होइन, लाउन देऊ भन्ने होइन।
छैन हो। अब हो, त्यही भएर मैले भनेको त्यही मात्रै भने कि तपाईँलाई सङ्गठन चाहिन्छ भनेको। अब सङ्गठन बनाउनु पर्यो आशिका बहिनीले। सङ्गठनमा धेरै कुराहरू हुन्छ, नियम सम्मतका कुराहरू हुन्छ, कानुन सम्मतका कुराहरू हुन्छ, विज्ञका कुराहरू हुन्छ, सबै कुराको सङ्गठित नियमका कुराहरू कस्तो गर्ने, वकिलसँग आएर गर्ने। आज बालेन शाह किन यस्तो कन्ट्रोभर्सीमा फस्दैन? ल तपाईँ आफै जवाब दिनुहोस् न त। बालेन शाहले त 34 वर्षसम्म डुबाएको यत्रो खत्तम यो सहरलाई आज अर्काको घर तोडेको छ, तपाईँको चाहिँ तपाईँको बस्ती विस्तार गरेको छ, तपाईँको रोड चौडा पारेको छ, सेकेन्ड सेकेन्डमा तपाईँको इन्ची इन्चीमा कपाल रौँ रौँमा चाहिँ बसेर हिँड्नुपर्छ, तैपनि कन्ट्रोभर्सीमा परेको छैन नि। होला आफ्नो घर तोड्दाखेरि चित्त दुख्छ, बालेन मुर्दाबाद भन्ने खालको झुन्ड छुट्टै छ, तर त्यो घर तोडिसकेपछि पछाडिको 50वटा घरलाई कति आनन्द भएको छ। ती बहुमतको जहिले पनि कुरा हुन्छ क्या। त्यसले गर्दा 50ले राम्रो भनेर एक दुईजना नराम्रो भनेर केही फरक पर्छ? त्यस्तै आशिका बहिनीमा पनि सबै कुरा राम्रो छ, सङ्गठित बनाएर लानु पर्यो। यसमा चाहिँ तपाईँको विज्ञदेखि लिएर इन्जिनियर लिएर सबै गर। अब कस्तो ठाउँमा ल एउटा रेस्टुरेन्टमा एउटा पानीलाई 100 रुपियाँ लिँदैछ, एउटा झोलङ्गे पुल तर्दैछ, त्यो झोलङ्गे पुल नेपाल सरकारले बनाएको छ, त्यसमा तपाईँको 20 रुपियाँ उनीहरूको कर लिएको छ या 50 रुपियाँ लिएको छ।
होइन, नेपाल सरकारले नभन्नुहोस् है, यो झोलुङ्गे पुल हामीले बनाएको, तपाईँले व्यापार गरे बापत, यो पानी खाए बापत तपाईँले कर तिरेर बनाएको, कुनै मन्त्रीको केपी ओलीको गोजीको पैसाले बनाएको थियो, प्रचण्डको गोजीको पैसाले बनाएको थियो,
ल ठिक छ, ल ल हामीले हो ल ठिक छ, कसैले बनाएको होइन, तर ल फेरि म तपाईँलाई एउटा कुरा भन्छु, एउटा कुरा म भन्छु हो।
त्यो शेरबहादुर देउवाको गोजीको पैसाले बनाएको हो त्यो।
अब त नाम तपाईँले काट्दै हुनुहुन्छ, तपाईँ भित्र पस्नु होला फेरि यहाँ नाम काट्न पाउने भइसकेको छ, हो कि होइन?
तपाईँले त्यो कुरा गर्नु मिल्दैन, सरकारको कुरा गर्नु मिल्दैन तपाईँले। होइन होइन, मलाई थुने थुनुहोस्, तर मलाई थुने थुनुहोस्,
फेरि अझै श्रेष्ठ जानुपर्ने हुन्छ गोल्डन खबरलाई चाहिँ छुट्याउनुको लागि, होइन?
होइन, मलाई थुने थुनुहोस्, तर केपी ओलीको गोजीको पैसाले बनाएको होइन, हाम्रो गोजीको पैसाले केपी ओली बाँचेको छ, औषधि खाएको छ, मृगौला फेरेको छ।
त्यसले गर्दाखेरि
तपाईँले यो विरोध किन बोल्नुहुन्न?
धन्यवाद।
तपाईँ फेरि मलाई आरोप लगाउँदै हुनुहुन्छ म बोल्नुहुन्न भनेर है।
तर
17-18 महिनादेखि बोलिरहेको मान्छे अजय श्रेष्ठ हो। फेरि 17-18 महिनादेखि मैले पनि त्यही त भनेको छु।
आशिका तामाङले गल्ती गरे भने होइन, हामीले उनले गल्ती गर्यो होला, तर प्रहरीले यसरी छोड्न पाउँदैन, यसरी दमन गर्न पाउँदैन, एकपछि अर्को मुद्दा हाल्न पाउँदैन भनेर हामीले आवाज उठाएको छौँ आज।
हो, अब पाउँदैन। तपाईँलाई म एउटा कुरा भनौँ है, यो कुराले धेरै हाम्रो जनता माझ मोटिभेसन पनि हुन्छ, उहाँहरूले थाहा पनि हुन्छ क्या। सबै कुरा के भने तपाईँ र मैले मात्रै यो देशको परिवर्तन सक्दैन क्या, यसको लागि सङ्गठन चाहिन्छ क्या। सङ्गठन भनेको पहिला यो जनता हो क्या हाम्रो लागि। जनता पहिला एकीकृत हुनु पर्यो, उहाँहरूमा स्वतन्त्र विचार आउनु पर्यो। देश किन विकृति गएको छ, किन यो देशलाई हो आएको छ त मान्छे,
होइन, आज आशिका तामाङहरूलाई सरकारले धन्यवाद दिनुपर्ने हो, सम्मान गर्नुपर्ने हो क्या। आज जर्मनी जस्तो देश त्यागेर आएर आफ्नो देशमा केही गराउँछ
किन धन्यवाद दिनु सरकारको, किन धन्यवाद दिनु? अनि उहाँहरूले सुँगुरको खोर जस्तो बनाएर हामीसँग लुटेर खानालाई पल्केको त्यो सरकारले आशिका बहिनीलाई धन्यवाद दिन्छ त? उहाँ त आँखाको कसिङ्गर भएको छ। साँच्चीकै यो महिला, यो बहिनी उता चाहिँ जर्मनतिर बसेको मान्छे, जर्मनतिर गएर आनन्द त्यही सरसफाइमा बस्नु, यो नेपालमा किन आउनु? यो नेपाललाई यो ठिकै छ, यो भेडाहरूलाई हैत्तेरिका हो
होइन, उहाँले देशको माया छ नि त। तपाईँले आफ्नो जिन्दगीभन्दा देशलाई धेरै माया गर्नुहुन्छ, त्यसै गरी आशिकाले पनि गर्छ।
त्यो म हो। अब यहाँ जनताले के भनेको छ भने बहिनी तपाईँ हिजो डाक्टर निक्लोसले पनि एउटा चाहिँ स्ट्याटस लेखेको थियो कि आशिकाजी त्यहीँ बस्नुहोस्, तपाईँ जर्मनमै बस्नुहोस्, हामीलाई यही फोहोरमा राख्नु रमाउँछौँ, यही दुःखमै ठिक छ, हामीलाई शोषण गरेको छ, हाम्रो कारणले तपाईँ किन जेल बस्नुहुन्छ, हामीलाई यसमा आनन्द हुनु दिनुहोस् न बहिनी, तपाईँ जानुहोस् बरु त्यहीँ। त्यो उसले लेखेको स्ट्याटस पनि एउटा चाहिँ मान्छेको दिल छुन्छ क्या। भनेको अर्थ के हो भने हामीलाई यहाँ शोषण गरेर राखेको छ,
होइन, एउटा भनाइ छ, एउटा उखान छ, सुँगुरलाई स्वर्ग होइन, सुँगुरलाई के मनपर्छ त्यही हो।
अनि बिचरा हामीलाई चाहिँ सुँगुर बनाएर राखेको छ के, उनीहरू चाहिँ त्यसकै हली भएर माथि बसेको छ नि, खाएर मसाएर त्यही सुँगुर काट्ने, त्यही मासु खाने, त्यही गर्ने आनन्दसँग बसेको छ।
आज
भोलि सुँगुरलाई स्वर्ग देखायो, अर्थात् यहाँको हाम्रो भेडा जनतालाई साँच्चीकै राम्रो कुरा देखायो भने त भोलि उनीहरूलाई नै एकमुष्ट पारेर खाल्टोमा गाड्छ भनेर उनीहरूलाई डर छैन भने क्या। भोलि साँच्चीकै मैले नगरेको काम आशिका बहिनीले गरेर सल्युट भन्न चाहन्छु म, किनभने बम्बई गएँ, दिल्ली गएँ क्या, कसम से त्यहाँ म बसेँ, मेरो गेटअप त यही हो। यसो सर हिँड्दाखेरि त्यहाँका दुई चारजना मान्छेले मलाई हेरेपछि यो कहाँका आदमी लाग्ता है, नेपालका, यो त नेपालको मान्छे हो, अनि केटो त खाइलाग्दो छ, यसो हेर्दाखेरि जेन्टलै हिरो टाइपको छ। अनि भन्यो, अनि नेपालमा पनि आप जैसे आदमी होता है मतलब भन्यो, अँ भन्यो। अब मैले मेरो इज्जत गरिसक्यो उहाँले, तर देश कस्तो छ त मलाई थाहा छ नि त होइन। त्यसपछि उहाँहरूले मसँग साथी हुनुभयो, साथी भएपछि भाइ साहब आपके साथ हम भी चलेंगे नेपाल भन्नु भन्यो कि मलाई अब काँडा उम्रियो क्या, किनभने उसको त त्यहाँ एयरपोर्टै हिँड्ने बनाइसकेको छ, दुनियाँ गरिसकेको छ। अब एयरपोर्ट हेऱ्यो भने तपाईँको काठमाडौँ भ्याली जत्रो एउटै एयरपोर्ट छ, तपाईँलाई थाहा छ होइन। अब मेरो एयरपोर्ट हेर्नु पऱ्यो भने मैले काठमाडौँमा चाहिँ त्यो फ्लाइट टेकअप हुने बित्तिकै जात्रा सुरु हुन्छ, हेर्नुहोस् आफूलाई त जिउ चिलाएर आउँछ नि। अब त्यहाँ आएछ झोला खोज्नु आउने, कहिले कहिले ट्याक्सीले ट्याक्सी खोज्नु आउने, यो ठाउँमा लगेर यो मान्छेले कसरी प्रस्तुत गर्नु मलाई पनि त थाहा थियो नि। मलाई पनि मेरो देशलाई साँच्चीकै छिमेकी मुलुकको जस्तै विकसित बनाउनु मन थियो नि, तर हाम्रो नेताले कहाँ पुर्यायो त देश। त्यसले गर्दा आज जर्मनमा बस्ने ती आशिका बहिनीले चाहिँ त्यहाँको सिस्टम हेर्दाखेरि त त्यहाँको रौँ जति पनि नेपाल त बनेको छैन। म केही न केही चाहिँ बनाउँछु है नेपालमा, विकृति कहाँ छ, भ्रष्टाचारी कहाँ छ, कसले खाएर यो देश सिद्ध्याएको भने उसलाई थाहा थियो नि त। ऊ त एक्सनमा उत्रिएको पनि हो नि, ऊ त आज रोडमा प्र्याक्टिकली रूपमा आफू जेलमा बस्नु परेको छ आशिका बहिनी आज, त्यही कारणले हो नि। हो, जसरी मैले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ नि, तर यसलाई एकजनाले सक्दैन, यो झुन्डलाई एकजनाले सक्दैन क्या। तर यहाँ चाहिँ कस्तो भने बुवासो तपाईँको 1000 बुवासोलाई पनि कहिलेकाहीँ एउटा सिंहलाई चाहिँ त्यो बुवासोले सबै झुन्डेर खाइदिनु सक्छ। त 5वटा जति लाइन त्यो बुवासोको भिडमा भयो भने त्यस्ता मुला बुवासो त बुटुङ टुङ लखारिदिन्छ, कसैलाई निमारिदिन्छ, कसैलाई हो। यो खालको मान्छे आशिका बहिनी हो। तर बुवासो चाहिँ त्यस्तो भयो त एकजना मात्रै, सिंह चाहिँ एकजना मात्रै भयो क्या, लाइन एकजना मात्रै भयो, बुवासो चाहिँ 886 छ। अब 886 बुवासोलाई चाहिँ तहलाउनुको लागि त सिंह त 5-7वटा चाहिएन हो। त्यसको लागि 5-7वटा सिंह चाहिँ अब के गर्नु पर्यो, बहिनीले कस्टडीबाट निस्किने बित्तिकै फास्ट मिटिङ हामीसँग बस्नु पर्यो। ठिक छ त, हामी राज्यको नियम नीति अनुसारै जान्छौँ, ठिक छ, हामी अराजक बोल्दैनौँ, कसैलाई सराप्दैनौँ, तर हामी काम त गर्नु पाउँछौँ नि। आज फलाना ठाउँमा 200 रुपियाँ लियो पानीको, किन लियो भन्दाखेरि पानीको 10 रुपियाँ मात्रै पर्छ, लुटेको छ नि त। त्यसमा पनि हामीलाई सरकारले लगेर जेल कोच्छ भन्ने छ नि। नेपालको नागरिक के सबै पेटीकोट लाएर बस्ने? मेरो यो आह्वान हो उहाँहरूलाई क्या, तपाईँहरू सबै पेटीकोट लाएर बस्ने त, आउनु पर्यो नि त रोडमा। किनभने सत्यको पक्षमा 8 रुपियाँको पानीलाई किन चाहिँ 200 रुपियाँ लिइरहेछ, जनता त लुटिरहेछ नि। अब उसैको छोराछोरी फेरि क्यानाडा र अमेरिकामा पढाउने हो नि त उसले।
होइन, उनीहरू चाहिँ त्यही चाहिँ पानी आज लिटरको चाहिँ 1 लाख पर्ने, 25,000 पर्ने पानी चाहिँ खाने, अनि जनतालाई 20 रुपियाँ पानीमा 200 रुपियाँ लिने, अनि ढोकले बस्ने।
अब अहिले म भन्छु नि, अहिले त अहिले पनि विकृति छ। एउटा रेस्टुरेन्टमा जानुहोस्, अलिकति सरसफाइ चिटिक्क परेको अलिक भिआइपी टाइपको हुन्छ, तपाईँ बस्नुहोस् न यार, जारको पानी 50 रुपियाँमा पाउँछ कि पाउँदैन? उहिले त काठमाडौँमा जार थिएन क्या, त्यो बेलामा पम्पको पानी खानु हुने क्या। अहिले जारको पानी पनि तपाईँको ल्याइदिए हुँदैन, त्यो होटलमा जाने बित्तिकै हामीलाई त सिधै बोतलको पानी ल्याइदिन्छ त्यहाँ। अनि त्यहाँ बेलुका त्यहाँ हिसाब खाएको हिसाब गर्दाखेरि पानीको 60-70 रुपियाँ चढाइदिए हुन्छ। त्यो पानी 60 रुपियाँले त कतिजनालाई खानु पुग्छ जारको पानी दिएको भएदेखि। भने यो पनि व्यापार गरिराखेको छ क्या हो। यस्ता चिजहरूलाई चिर्नु पर्यो क्या। अनि त्यसपछि तेब्बरसम्म हानेको छ नि, त्यस्तो चिजलाई पनि चिर्नु पर्यो। त्यसको लागि चाहिँ के त मैले अघि नै भने नि, बुवासोको उदाहरण दिएको छु। सयौँ बुवासोलाई 5 जना 7 जना चाहिँ तपाईँको चाहिँ लाइन भयो भने यिनीहरू मुदा खेदेर यिनीहरूलाई जे पनि गर्न सकिन्छ। हेर्नुहोस्, त्यो कुरा चाहिँ अब बहिनीले त्यहाँबाट निस्किने बित्तिकै एउटा सङ्गठन तयार गरेर हामी जस्तो मान्छेलाई पनि राख्नु पर्यो।
होइन, उहाँले हिजो जर्मनबाट नेपाल आउँदै गर्दा नेपाली माटो ढोक्दै उहाँले भन्नुभएको थियो कि म सकिएँ कि म जेल गएँ कि देश बन्छ भनेर भन्नुभएको थियो। आज त्यस्तै भयो नि।
तर मिसन फेल भयो क्या, मिसन फेल भयो क्या। किन भन्नु, म त एकदम अन्तर्यामी मान्छे, म अन्तर्यामी मान्छे हेर्नुहोस्, म हेर्नु, म भन्छु, म तपाईँलाई कुनै म अस्तु वस्तु यो हेरेर वास्तुशास्त्र हेरेर पनि म आउँदिनँ।
होइन, कहाँ चुकिन्छ आशिका? होइन, कहाँ चुकिन्छ आशिका? ठ्याक्कै भन्नुहोस् तपाईँ।
हेर्नुहोस् है, भएको कुरा म यो झाँग्री ढ्याङ्ग्रो ठोक्नेवालाको पनि विश्वास गर्दिनँ। म खास म चाहिँ कस्तो खालको मान्छे, सत्यको पक्ष पनि छ, तर मैले बोलेको कुरा ठ्याक्कै मिल्दै मिल्दै गएको छ क्या। मैले भनेको चाहिँ हाम्रो दुर्गा प्रसाई दाई पनि दुईचोटि पर्नुभयो नि हिरासतमा, किन पर्नुभयो त? तथ्यहीन कुराहरू कहिलेकाहीँ गर्नुहुन्छ उहाँले, होइन? के के फाइल खोलिदिनुहुन्छ, सरकार पक्षमा उहीँ छ, लडाकु सबै उहीँकै छ, अनि तलको पिउनदेखि हाकिमसम्म उनीहरूकै छ, अनि पुलिसको चाहिँ प्रहरी जवानदेखि आइजीसम्म उहाँहरूकै छ, कानुनदेखि लिएर सबै उहीँ छ। अनि हामी जस्तो बोलेर त्यहाँ हुन्छ त, पछाडि त पछाडि हामीलाई त बोरामा प्याक गरेर त लान्छ अहिले त, सरकार त उहाँहरूको छ। त्यसले गर्दाखेरि एउटा कुरा के हो भने अनावश्यक कुरा बोल्ने नै होइन क्या। मैले भन्नु खोजेको सङ्गठित भनेको कुरा त्यही हो क्या। आशिका बहिनीले पनि म एक्लै लड्छु, म एउटा सम्भवै छैन, चान्सै छैन। रवि लामिछाने जस्तो मान्छेलाई त आज 7वटा जेल चाहिँ कुदाइराखेको छ। उहाँ पनि त नेपालै चेन्ज गर्छु भनेर आयो हो नि त, साँच्चीकै भ्रष्टाचारको विरुद्धमा लान्छु भनेर आयो हो नि त, खोइ त सकेको के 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 ल्यायो नि आरोप। त्यस्तै आशिका बहिनीको केसमा पनि अब उहाँ त अभद्र व्यवहार मात्रै होला, उहाँसँग भलै गल्ती गरेको भए उहाँले के के भएको भए यिनीहरूले त फाइल त खोज्थ्यो नि, बोराको बोरा फाइल खोल्थ्यो, तर छैन नि त, सक्दैन क्या। हो, भोलि बालेन शाहलाई पनि यस्तै पऱ्यो भने आशिका बहिनी जस्तै हो कि, सक्दैन कि यिनीहरूले, सक्दै सक्दैन। त्यसले गर्दाखेरि अब के गर्नु पर्यो?
होइन, तर दुःख त दियो नि यी दुःख दिनेहरूलाई।
हो, दुःख दियो, मैले भन्नु खोजेको छ नि, हो त्यही भएर मैले भनेको के तपाईँलाई म भन्दैछु नि, सङ्गठन बनाउनु पर्छ क्या, त्यसमा सबै खालको सम्मिश्रण चाहिन्छ क्या। आज बालेन शाहलाई किन समातिँदैन त? किनभने उहाँ त हरेक कुरामा पकड हुनुहुन्छ, उहाँको मेकानिजम छ क्या। उहाँले चाहिँ कस्तो खालको चाहिँ मतलब कानुनविदसँग बस्नुहुन्छ, उहाँ दफा हेर्नुहुन्छ, यो कानुनले चाहिँ यो चिजमा लाग्दैन भनिसकेपछि मात्रै उहाँको फरवर्ड हुन्छ त्यहाँ मान्छे, हो कि होइन? उहाँले त्यो नपढेको भए, उहाँले जस्तै गरे भए त उहाँ त धेरै त होइन, मैले 50 चोटि जेल पर्थ्यो, यतिखेर मेयर पद पनि हुँदैन थियो क्या। मैले देखेको छु है तपाईँको। किनभने यसमा चाहिँ समयमा अप्ताउनु पर्छ, मूर्खताले काम गर्दैन। हेर्नुहोस्,
होइन, यो दमनकारी सरकारलाई आज राणा शासनभन्दा आज चाहिँ नि जुन प्रकारले दमन गरिरहेको छ जनतालाई, सरकारलाई के भन्नु छ तपाईँ भन्नुहोस्।
हिसाब किताब गरिराखेको छ जनताले, पहिलाको जस्तो छैन, ढड्डामा लेखिएको हुँदैन। उहिले उहिले के थियो भने हामीसँग क्यामेरा पनि थिएन, हामीसँग भिडियो पनि कैद हुँदैन थियो होइन, यसले बिर्सिसक्यो भन्ने कुरा हुन्थ्यो नि। आज बच्चालाई प्र्याङ्का प्र्याङ्क पिट्थ्यो नि बाउले, अनि बेलुका त बाउ भनेर आउँथ्यो नि त, बाउले कति दमन पनि गर्थ्यो होला नि छोराछोरीलाई, तर त्यो बेलामा क्यामेरा हुँदैन। अहिले बाउको क्यामेरा छोराछोरीले खिचेर राखेको हुन्छ। यो बाउले मलाई यहाँ यति चित्त दुखाएको, यस्तो यस्तो गरे हो, म चाहिँ छोड्दिनँ, घर छोडेर पनि जान तयार छ त्यो छोराछोरी। त्यो भिडियो बाउलाई देखाइदिन्छ, गिल्टी फिल गर्छ। त्यो चिज हामीसँग अहिले छ। सो त्यसले गर्दाखेरि अब यो नेताले जति जति गर्नु दिनुहोस्, यिनीहरूले केही गर्नु सक्दैन। किनभने आशिका एउटालाई समाउँदै गर्दाखेरि आज लाखौँ महिलाहरू तयार भएर बसिसकेका छ, आउनु मिलेको छैन, कुन दिन रोडमा आउँछन् क्या। त्यो कसले जन्मायो त? उनीहरूले जन्माइदियो। ठिक, भोलि साँच्चीकै यिनीहरूले सत्ताले ठिक नहुँदाखेरि अध्यक्ष कहाँबाट जन्मियो त? बालेन कहाँबाट जन्मियो? हर्कसम्म कहाँबाट? अप्सन होइन, उहाँले जन्माएको पात्र हो नि त। उहाँले राम्रो काम यो देशलाई गरिदिया भए उहाँले साँच्चीकै सहज तरिकाले तपाईँले पनि यो क्यामेरा र बुम बोकेर हिँड्नुपर्ने अवस्था थिएन होला, तपाईँले पनि आफ्नो चाहिँ प्रतिभालाई एउटा स्टुडियोभित्र थन्काएर राख्नुहुन्थ्यो होला। यो अराजकको तर्फ रोडमा छ क्या मान्छेहरू सबै। त्यसले गर्दा तपाईँको पनि क्यामेरा हिँड्नु बाध्य भएको छ, म पनि बोल्न बाध्य भएको छु। यो के त यिनी नेताहरूले मगाएको चिज हो र जहाँनिर समस्या त्यहाँनिर उपाय एकदमै छ। तपाईँलाई आज अप्ठ्यारो परेको छ भने त्यसको समस्या फेरि तुरुन्तै निस्किया हुन्छ क्या। त्यही भएर जहाँनिर यिनीहरूले समस्या गरेको छ नि, त्यो समस्याको उपाय हामीहरू नै हौँ होइन। त्यसले गर्दा एक एक हिसाब किताब जनताले राखिसकेका छ। सबैको मोबाइल भिडियो तपाईँको चाहिँ पेन ड्राइभमा कैद छ यी भिडियोहरू। यिनीहरूलाई हेर्दा हेर्दै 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 म एउटा उदाहरण दिउँ तपाईँलाई। एउटा गाउँमा के थियो भनेदेखि मेरो गाउँ लिसङ्कु पाखर पारिपट्टि तौथली माईको जात्रा थियो है भन्यो भने त्यहाँको मान्छेहरू रिसाउनु हुन्छ होला। त्यो तौथली जात्रामा चाहिँ के हो भने अलिकति हाम्रो तमाङ समुदायमा चाहिँ अलिकति मूर्ख पनि हुने बेसी, अनि मान्छे पायो भने कुट्टी पनि हाल्ने, दमन टाइपको गरिदिने, मान्छेले मान्छे पनि नगरिदिने। अनि त्यसपछि त्यो जात्रामा के थियो भने तलबाट जुत्ता लाएर हिँड्नै नमिल्ने थियो कि तपाईँको जुत्ता लाएर हिँड्नु नमिल्ने थियो त्यो माईमा चाहिँ। अनि जुत्ता नलाएर हिँड्ने चाहिँ बिचरा कोही कोही मान्छेहरू जान्छन् होइन, अनि अलिकति चप्पल लाउँथ्यो कि तिनले, चप्पल लगाएपछि एक्सक्युज भन्ने चिज हुन्छ नि त होइन, यो नलाउनुहोस् भने त्यो मान्छेलाई त तपाईँको यसरी कुट्ने यसरी कुट्ने, तर मलाई निसिन गरी कुट्ने क्या, त्यसरी त अति भयो अति भयो। अब त्यहाँ मैले अघिको उदाहरण तपाईँले ल्याएर जोड्दैछु, यो पुरा भिडियो हेर्ने साथीहरूलाई थाहा नै हुन्छ। त्यसपछि एक दिन के गर्यो भने अति भयो, मान्छे त धेरैको टुटफुट भयो, हरेक जात्रामा त्यहाँ मान्छे मर्रा जस्तो हुनुभयो, कोही सिस्टो गाडीमा खाँदैछ, यस्तो अराजक भइसकेपछि तिनजना पात्र निस्क्यो। तिनजना पात्र अलिकति माथि थियो, उहाँहरू काठमाडौँमा बस्ने यताउता गयो, यो त अति भयो यार, भएन, अब यसको विरुद्धमा हामी लड्छु भनिसकेपछि एकजना पात्र यसरी आयो, त्यसले मान्छे कुट्दै थियो, त्यहाँ कुटिसकेपछि त्यसलाई झ्याप समातेर ब्ल्याङ्क ब्ल्याङ्क उसले दियो, ऊ ब्ल्याक बेल्ट 3 राउन्ड रहेछ, ब्ल्याङ्क ब्ल्याङ्क दिइसकेपछि अब मैले के भने हात हालिदिने मान्छे चाहिएको थियो नि त त्यहाँ हात हालिदिने मान्छे त्यो गाउँ टोल उठेर त्यो तमाङ समुदायलाई धुलाइहाल्यो। हेर्नु मान्छे त यस्तो त्यो फिल्ममा अमरीश पुरी भएको छ नि लास्टमा लडाइँमा पटङ पटङ भाग्ने मान्छे जान्छ। त्यो दिनदेखि त्यहाँ पुरै त्यो निर्मूल, अहिले यति शान्तिपूर्वक त्यो जात्रा चल्छ, यति राम्रो हुन्छ। भनेको अर्थ के हो भने जहाँ समस्या त्यहाँ उपाय, त्यसको लागि एउटा लिडरसिप निस्किनुपर्छ सङ्गठितमा क्या। जसरी त्यो तिनजना मान्छे निस्क्यो, जसरी आज आशिका निस्क्यो होइन, आशिकाको साथमा हामी मान्छेहरू उत्पादन भइसकेका छ, तर अब सङ्गठित भएर बस्नु पऱ्यो कि कुन ठाउँमा जहिले पनि तपाईँको के हुन्छ भने झोले पुण्य मान्छेहरूले के कुरा गर्छ भने एउटा मान्छेले गल्ती गरोस् नगरोस् क्या, तपाईँले ल ठुलो गल्ती गरेको छ, ए उहाँ ठिक छ उहाँ राम्रो छ यस्तो उस्तो भनेर त्यो हावातालमा सामाजिक सञ्जालमा आउँछ नि, त्यो गलत हो। फेरि सत्यको पक्षमा क्या, मेरो छोराले गलत गर्दैछ भने मेरो छोरा गलत मैले स्वीकार्नु पऱ्यो नि, उसले साँच्चीकै गलत गरेको छ, तपाईँको कानुन अनुसार उसलाई 15 दिन 10 दिन कति हाल्ने हाल्नुपर्छ, त्यो बाउले चाहिँ स्वीकार गर्नु पऱ्यो कि। तर मेरो छोरा केही पनि होइन काहीँ पनि होइन, मेरो सबै कुरा त बिग्रिँदै गयो नि त, सम्मान लाग्नु पऱ्यो।
होइन, कानुन सबैले सम्मान लाग्नु परेन।
तर
आज मान्छे बेच्नेहरू, व्हाइट बडी खानेहरू, बालुवाटार बेच्नेहरू चाहिँ आनन्दले इसारा गरेर हिँड्ने होइन।
कसले भनेको छैन त तपाईँलाई, कसले भनेको छैन त? अनि अब हामीले त्यसोको अनि तपाईँ एउटा मान्छे मैले
अनि एउटा बोल्दैमा तपाईँले दुई शब्द बोल्यो भन्दै मन लगेर घोग्रे ठाक लगाएर तपाईँलाई थुन्ने ठोक्ने त्यो मिल्छ मिल्दैन नि,
त्यही त मैले पेटीकोट लगाएर सारा जनताहरू नबस्नु पऱ्यो के, आउनु पऱ्यो उहाँहरू पनि सडकमा। यहाँ हेर्नुहोस् त, अब यो नेपाल चाहिँ आशिकाको लागि बनाइदिनु ला हो त, आशिकालाई त उहीँ ठिक थियो त, जर्मनमै ठिक थियो त। यहाँ त अरू तमाम जनता पनि म जस्तै गरेर बस्नु पाओस् र छोराछोरी भएको पनि लिएर आएको छ भनेपछि त यो उसले यो नेपाललाई बुझ्यो नि त। यो नेपाल साँच्चीकै भौगोलिक हिसाबले आज 100% एउटा भगवान्ले वरदान दिएको जस्तो नेपाललाई यिनीहरू राक्षसहरूले चुडी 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 खाएर सकाइसकेका छ। यो नेपाललाई म बचाउँछु, साँच्चीकै स्वर्गभन्दा राम्रो म बनाएर देखाउँछु भनेर आशिका बहिनीले आउनु भएको छ नि त। 3 करोड जनता लगभग भएको ठाउँमा, तर एकजनाले सक्दैन। जब भुवासको हुल्छ यिनीहरूलाई सखा बनाउनु पर्छ। त्यसको लागि के चाहियो? सङ्गठन चाहियो। सङ्गठनको लागि कस्तो कस्तो मान्छे चाहियो? जस्तै हाम्रो चाहिँ दाई हुनुहुन्छ होइन, दुर्गा प्रसाई दाई जस्तो, म जस्तो होइन, तपाईँको चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ नि त, उहाँहरूसँग मिलेर यो ठाउँमा चाहिँ अपरेसन गर्नु। ल साँच्चीकै ल एउटा भिआइपी होटेलमा साँच्चीकै त्यहाँ अराजक भएको छ, देह व्यापार गराएको छ, त्यहाँ दमन गरेको छ, शोषण गरेको छ, हरेक कुरामा गरेर मान्छेलाई बन्धक बनाएर राखेको छ भने त्यो ठाउँमा अपरेसन गर्नु पर्दाखेरि आशिका मात्रै जाने होइन क्या। आशिकाले अजय श्रेष्ठसँग पनि सल्लाह गर्नु पर्यो, अजय श्रेष्ठले चाहिँ दुर्गा प्रसाई दाईसँग पनि सल्लाह, अब टिम बन्नु पर्यो। त्यो टिमसँग के भन्दा अजय श्रेष्ठको फ्यान फलोइङ छुट्टै छ, दुर्गा प्रसाई दाईको फ्यान फलोइङ छुट्टै छ, आशिकाको फ्यान फलोइङ छुट्टै छ क्या। त्यसलाई ग्रिप गर्नु पर्यो क्या। अनि 5जना आज चाहिँ केपी ओलीको प्रति किन यत्रो जनताहरू छ होला त? लिडर त उहीँ हो नि त। भनेको मतलब जनताले पनि साथ दिनु पर्यो। आशिका भनेर आशिका एक्लै गरेर आशिकाप्रति कति मान्छे छ, अजयप्रति कति मान्छे छ उहाँ। अनि हाम्रो मिटिङ बस्नु पर्यो। मिटिङ बसेपछि ल यो ठिकठाक छ, कानुन सम्मत पनि ठिक छ, यसलाई अपरेसन गरेर ल जाउँ भयो, ड्याङ डुङ हामीले गऱ्यौँ भने छ नि, गयो तिनैजना जेल जाने हो नि त। त्यसरी चाहिँ जानु पर्यो क्या। आशिका एक्लै बिचरा 35जना नारीहरूको लागि उहाँले बोलिदिनु भयो नि, जाहिर गयो दुनियाँ गयो, जेलमा को छ त? कस्टडीमा त आशिका एक्लै छ, त्यो 35जना सँगै छ त त्यहाँ? छैन नि त। उहाँहरू आधी घन्टा एक घन्टा भेट्दिनँ, अब कसको लागि लड्यो त? उहाँहरूको लागि लड्नु भयो। तर के चाहिँ भयो भने एउटा मेकानिजम सहितको हुन्थ्यो। आज साँच्चीकै अजय श्रेष्ठ पनि त्यहाँ पऱ्यो भए, आज दुर्गा प्रसाई दाई पनि पऱ्यो भए, त्यो भक्तपुरको कस्टडी बाहिर कमसेकम मेरो फ्यान छुट्टै हो, दुर्गा दाईको फ्यान छुट्टै हो, आशिका माहौल हुन्थ्यो नि त त्यहाँ। अनि सत्य के हो अनि गल्ती के हो सबै कुरा त्यहाँ छुट्याउने हुन्थ्यो नि त। अनि एउटा दबाब पनि, दबाब चाहिँदैन रहेछ त।
होइन। त्यसो भने आशिकालाई त ज्यान दिन तपाईँहरू सहयोग गर्न तयार हो?
एकदम मजाले मैले पहिलादेखि भनेको छु, सिस्टममा आउनु पर्यो। कोही पनि मै हुँ भनेर बस्यो भने उही मरिच चाउरी परे जस्तो के अरे आफ्नो रागले आफै सिद्धिन्छ क्या होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ के गर्नु पर्यो भने
त्यसो भने यो सरकार अब मरिच जस्तो सकिने हो?
सकिन्छ, मैले भने 10 चोटि केलाई भन्नु, सबैको वाल वालमा फिक्स भइसकेको छ क्या। यिनले गरेको दमन, यिनले गरेको बोल्न नदिएको कुराहरू, यिनीहरूले हामी माथि गरेको कुराहरू, हामी माथि लुटेर चोर चिमोटेर खाएको छ नि, सबै त छ नि हामीसँग हिसाब किताब। तपाईँको क्यामेरा एकछिन चाहिँ पशुपतिमा लगेर डुलाइदिनु त्यो लास पोल्ने ठाउँमा, साँच्चीकै त्यहाँ 10 जना लासमा 3 जना त विदेशको प्याक भएर आएको लास हुन्छ, तिनका बिचल्ली। अनि विदेश मन्त्री भन्नेहरू कहाँ छ त? के गरेको छ त? छैन नि त। यिनीहरू त नामले लुट्ने लुटा धन्दा चलाउनलाई त्यहाँ गएको हो क्या। साँच्ची कसम लुटा धन्दा चलाएर लुटेर नाङ्गो बनाएर अब हामीसँग हड्डी छ, त्यो हड्डी पनि यिनीहरूले किमा बनाएर खानला हो होइन। त्यसले गर्दा अब जनतासँग सुबुद्धि आएन। अब कार्यकर्ताजीहरूलाई म भन्दिनँ, नुन भेट्नु भयो होला, तपाईँहरू त्यहाँ पार्टी समातेर बस्नुहोस्, कुन दिन तपाईँको चेत खुल्छ, होस खुल्छ, रोडमा आउनु होला। र तपाईँ बाँकी नुन नभेटाएको साथीहरू हुन्छ, यो नेपाल आमालाई चिथोरेर राखेको साथीहरूलाई तपाईँलाई जलन भएको छ भने साँच्चीकै हामीले हात हालिदिइसकेका छौँ। हात हाल्न हामी अगाडि बढायो नि त, कोहीसँग डराएकै छैन हामी। आइरहेको हामीलाई तपाईँले सहयोग मात्र चाहिएको छ क्या। यो सहयोग आउनुहोस्, एउटा ढुङ्गा तपाईँको चाहिँ 500 किलोको ढुङ्गा छ भने त्यो म एउटाले हटाउन सक्छु त? त्यो 500 किलोको ढुङ्गालाई ल्याउनु त 50 जना, 50 जनाले जहाँ पनि त्यहीँ पुर्याउन सक्छौँ क्या हामी। त्यो गर्नुको लागि त हामीलाई साथ जनताको चाहियो नि त। त्यही भएर तपाईँ स्वतन्त्र भएर आउनुहोस्, बोल्नै नै दिनु, बोल्नै हुन्न। यति जाबो एउटा नुन खानुहुन्छ, अनि त्यो त्यही आएको भ्रष्टाचारको पैसाले छोराछोरीको फी तिर्नुहुन्छ, अनि तपाईँको चाहिँ स्वास्नीलाई फर्याइ किनिदिनुहुन्छ, अनि त्यसैमा मस्त गर्दाखेरि नेपाल त सक्यो त। त्यो छोडिदिनु न यार।
होइन, टुलु टुलु हेरेर बसिराख्ने, कति हेर्ने
कति चाहिँ तपाईँहरू हेर्नुहुन्छ भन्नु खोजे मात्रै हो। मैले तपाईँहरूको क्यामेरालाई पनि धेरैचोटि रिक्वेस्ट गरेको छु सर होइन। अब यो तपाईँलाई म अन्तिमचोटि भन्दैछु, अब तपाईँ 886 को झुन्डमा
भनेपछि सारा नेपाली जनताले यति बेला चासो र गुनासोको साथ अजय श्रेष्ठलाई देश विदेशबाट हेर्नु भएको छ, उहाँहरूलाई के सन्देश दिनु?
हो, उहाँहरूलाई सन्देश चाहिँ के दिन्छु भने अहिले मसँग लगभग 6-7 वटा क्यामेरा खडा भएको छ। यो 6-7 वटा क्यामेरामा तपाईँको पनि हिम्मत आओस्, तपाईँसँग पनि पत्रकारिताको लाइसेन्स छ, तपाईँ सिधै चाहिँ सांसद भवनमा छिर्नु पाउनुहुन्छ। 886 को बुवासाहरू त्यहीँ छन्। अजयलाई सोधेको प्रश्न जस्तो 2-4 वटा प्रश्न त्यो बुवासाहरूको मुखमा ल्याएर तेर्साइदिनुहोस्। जनताले तपाईँहरूलाई छोड्दैन, तपाईँहरू धोबी धुलाई खाएर कुकुर मोत मर्नुहुन्छ कि तपाईँहरू अब सप्रिनुहुन्छ भनेर ब्याङ्क ब्याङ्क तपाईँ तेर्साइदिनुहोस्। माया परेको हामी लिएर आउँला, बरु हामी बसौँला भाइ।
भनेपछि अब यिनीहरू नसुध्री बाटो छैन, अब
किन यिनीहरू त सुत्दिँदै सुत्दिँदैन, यिनीहरूलाई त 4-5 स्टेजको क्यान्सर भइसक्यो यिनीहरूलाई, यिनीहरूको ट्रिटमेन्ट छैन।
सुध्रिँदैन। होइन, को कसलाई क्यान्सर भयो ठ्याक्कै भन्नुहोस् तपाईँले, 1 2 3 को कसलाई भयो?
एमाले, माओवादी, काङ्ग्रेस, विभिन्न मधेसी दलका नेताहरू। के मलाई भित्र सुनाउन चाहनु तपाईँले?
होइन, सबैलाई क्यान्सर भइसक्यो
हो हो, हुँदैन यिनीहरूलाई।
हो, निको हुँदैन कहिले यो क्यान्सर।
यिनीहरूलाई कुनै पार्टी के होइन। अब यहाँ मुक्त भएको केही एकदम इनर्जेटिक पावर भएको मान्छेहरू यहाँ छ, युवा उमेरले पनि असाध्यै युवा, दिमागले पनि युवा, एजुकेटेड पर्सन, कोहीको इन्जिनियर दिमाग छ, कोहीको हरेक कुरामा दिमाग भएको मान्छेहरू हामी बाहिर रेडी छौँ होइन। ठाउँ छोडिदिनुहोस्, हामी आउँछौँ, तपाईँहरूको उपचार हामी गर्छौँ,
होइन, तपाईँहरूसँग उपचार गर्ने औषधिहरू छ, अपरेसन गर्नुहुन्छ उहाँहरूको?
सबै छ। तपाईँले के के कुन कुन सुई दिने, कहाँ कहाँ अपरेसन हान्ने, के के काट्ने, तपाईँको सबैको छ, हामी रेडी गरेर बसेका छौँ होइन। त्यति हानिदिएपछि तपाईँहरूको सबै निर्मूल हुन्छ। हेर्नुहोस्, सर्लक्कै राज्यको पैसा राज्यमा फिर्ता हुनुहोस्।
होइन होइन होइन, मान्छेलाई चाहिँ तपाईँहरू चट बनाउनुहुन्छ कि औषधि चाहिँ खुवाएर निर्मूलन, रोग निर्मूलन गर्नुहुन्छ?
अब होइन, अब तपाईँको यहाँ खुट्टादेखि मासतिर चाहिँ क्यान्सर छ होइन, यहाँदेखि मुनितिर क्यान्सर छ भनिसकेपछि अब यो खुट्टा नकाटी हुँदैन हेर्नुहोस् होइन। त्यसलाई काट्नु पर्ने छ भने काट्नु पर्ला, के गर्नु पर्ला, कसैको औँला सकिन्छ।
होइन, जिउभरि क्यान्सर छ भने के हुन्छ त्यसो भने?
अब उपचारै हुँदैन, मर्नुहुन्छ, गर्ने के त अब बिस्तारै बिस्तारै सकिन्छ।
भनेपछि यिनीहरूको दिन गयो, अब धेरै छैन। के भन्नुहुन्छ नेताजीहरूलाई, महोदयहरूलाई के भन्नुहुन्छ?
नेताजीहरूलाई नमस्कार छ, तपाईँहरू सुध्रिनु हुन धन्यवाद होइन। कति खानु भएको छ, के खानु भएको छ, अब त्यो रिजर्भ ट्याङ्कीमा लुकाएको विदेशी ब्याङ्कमा भएको पैसाहरू अब स्वतः स्फूर्त तापमा मैले यसो यसो गरेँ, किनभने चोरले पनि तपाईँको रिलाइज गर्नु पाउँछ हेर्नुहोस्।